फुपू भदैनीको लागि थुक्पा रेडी बने। कस्तो होइन, यस्तै थियो हुँदा मैले भ्लग स्टार्ट चाहिँ हाम्रो कुखुरा पोलिँदैछ। आगोमा पोल्दा चाहिँ दाम आजको मासु। साथीहरू, अब जस्तै नि पाकेको होला, यो के हो, सेतो सेतो निस्किनु सक्नै आँटेन, हेर्नु न। आम्मामा, यस्तै छ हाम्रोतिर चाहिँ यो चटनी।
पाउँदो पो रहेछ।
नत्र त बजारमा पनि पाउनु त पाउँछ।
खानु, $1 लगाइदिन्छु।
पकाउँथ्यो, अहिले हाम्रो नाना।
हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome welcome back to my vlog. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने नयाँ भिडियो लिएर आइसकेको छु म कुसुम। अनि आजको मौसम चाहिँ भन्नुहुन्छ भने यस्तो भइरहेछ, हेर्नु होला साथीहरू, हाम्रोतिर पुरा ढुस्से लागेर यस्तो भइरहेछ, केही देख्दैन। यो त अलिक अलिअलि हट्दैछ। यहाँनिर छ मेरो छोरा स्कुल जानुको लागि बस पर्खिँदैछ। अनि यता छ फेरि फुलचुङ्गेलाई त्यता खेलाउनु लगिरहेछ तल घरतिर। फुपू भन्दा नि पाली पिलो छ, फुलचुङ्गेलाई दिने हो फेरि। मैले नि अघि बिहानै तयारी लगाएँ। हेलो हेलो, यहाँ मान्दैन नि त, यस्तो छ ऊ छोरा त। ओ बरु कान्छाले हेलो फुल्चु, खै हेलो गरेको? बरु फुलचुङ्गेले हेलो भन्छ, ठुलो भएको छोरा चाहिँ छैन। अनि यहाँनिर ए पानी त मऱ्यो क्या, अहिले चाहिँ आलुमा फिर्के यहाँ छोडिदिएको नि त। अनि आज चाहिँ पुरा जाडो छ हाम्रोतिर चाहिँ, अनि त्यही भएर म टोपी सोपी लाएर यहाँ रेडी, अनि यो लुगा लाएर रेडी भएर चाहिँ भ्लग स्टार्ट गरेको। अनि आज हाम्रो 10 गतेको मिटिङ छ नि त, छिमेकी मिटिङ हो। अनि त्यही भएर मिटिङमा जानुको लागि चाहिँ रेडी भएर चाहिँ भ्लग स्टार्ट गरेको साथीहरू। अनि आज चाहिँ खै दिनभरि के के गरिन्छ त्यो चाहिँ हेर्नै पर्ने हुन्छ। फेरि जाने भनेर चाहिँ प्लान चाहिँ गरेको थिएँ, तर मौसम भने यस्तो भइदिएको छ। अनि यस्तो जाडोमा नानीसँग जानु चाहिँ अलिक गाह्रो हुन्छ नि त। यताबाट अलिअलि घाम पनि आएको जस्तो हुन्छ, फेरि एकछिनमै ढुस्से ड्याममा लागिहाल्छ क्या। हाम्रोतिर चाहिँ यस्तो हुन्छ, एकछिनमा अलिक यो बादल अलिक छ्याङ्गै हुन्छ, फेरि एकछिनमा घर केही नदेख्ने भइहाल्छ। अघि बिहानदेखिको त्यस्तो हुँदैछ, अहिले चाहिँ ठिक्क छोराहरूको स्कुल जाने बेला टाइममा भइरहेछ। अनि अब हेरौँ, गयौँ भने गइहाल्यौँ, गयौँ भने अब घरमा के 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 गरिन्छ होला, जाडो जाडो छ। अनि हेर्दै गर्नु होला मेरो पुरा भिडियो भन्न चाहन्छु। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु नबिर्सिनु होला भन्न चाहन्छु। अनि यसरी नै हजुरहरूले साथ सपोर्ट गरिदिँदै गर्नुहोला भन्दै आजको भिडियो पनि हेर्नुहोला पुरा, के कस्तो हुन्छ के गरिन्छ भन्ने कुरा चाहिँ हजुरहरूले पुरा भिडियो हेरेर थाहा पाउनुहुनेछ। के भन्नुहुन्छ हाम्रो काका? हाम्रो काकाले यता कुसुम बुहारी भ्लग स्टार्ट गर्दैछ भन्नुहुँदैछ। अनि अन्त टोपी त लगाइँदैन भाइलाई, टोपी लाउनै मान्दैन, जाडो छ, के गर्नु। ल साथीहरू, म चाहिँ खाजा रेडी गर्दैछु। अनि मिटिङ जानुको लागि चाहिँ पहिले खाजा खाएर जान आँटेको छु। अनि अहिले जाडो छ नि त, अनि त्यही भएर चाहिँ जाडोमा चाहिँ तातो तातो थुक्पा खानु पऱ्यो भनेर चाहिँ यहाँ मैले फुपू भदैनीको लागि थुक्पा रेडी बनाइसकेको छु। यहाँ रेडी सुप तातिँदैछ। अनि यो चाहिँ अघि छोराले दोकानबाट लिएर आएको नि त, त्यही भएर सेलाइसक्यो। अनि मैले सुप तताउँदैछु। यहाँनिर छ आलुचप पनि, तर सेलाइसकेको छ, अघि नै लिएको नानीले।
नानीले?
लु खानु खानु।
खाइदिनु।
यहाँ फुपू र म अब थुक्पा खाने, अनि थुक्पा खाएर जाने हो म चाहिँ मिटिङ। अनि यस्तै छ मौसम चाहिँ, हेर्नु न, अघि एकैछिनमा नि ढुसेले केही दिएको थिएन, फेरि एकछिनमा। अघि बिहान पनि त्यस्तै त्यस्तै हुँदै थियो, बिहान त झन् अन्धकारै थियो। अनि अलिक भरे भरे चाहिँ फेरि छ्याङ्गै हुन्छ, फेरि ढुस्से लागिहाल्छ।
यहाँ राख्नु।
अहिले यस्तो घाम लागिरहेछ, अहिले फेरि हेर्नु है, अहिले भरे फेरि ढुस्से आउँछ कि आउँदैन। अनि यहाँनिर थुक्पा फुपूले खानु हुँदैछ, आलुचप पनि लाएर खानु। यो फुलचुङ्गे यस्तै छ, खाने बेलामा झगडा गरिहाल्छ। ल हेर्नु साथीहरू, अहिलेको अहिले फेरि यस्तो हुन्छ। हामीले थुक्पा खाँदा खाँदै हेर्नु खाइसकेको छैन, मेरो यहाँ चाहिँ ढिलो भइसकेको छ मलाई चाहिँ। र पनि अघि कस्तो होइन, यस्तै थियो हुँदा मैले भ्लग स्टार्ट गरेको, फेरि अनि एकैछिनमा कस्तो घाम लागेको थियो होइन, ऊ यस्तै हुन्छ, बिहानदेखिको यस्तै भइरहेछ। एकछिनमा मौसम चेन्ज, हाम्रो फुपू छक्क परिसक्नु भयो होइन, अघि कस्तो घाम लागेको थिएन, फेरि यस्तो भइहालेछ।
अनि यही देखाउन आँटेको हजुरहरूलाई चाहिँ। ल, मलाई चाहिँ ढिलो भइसकेको छ, अब म जाने हो मिटिङ। मिटिङ पुगेर आएपछि फेरि भेट्नुपर्छ। ल है साथीहरू, म चाहिँ मिटिङबाट आइसकेको। अनि यहाँनिर चाहिँ अब आगो बलिरहेछ। आज चाहिँ मुर्गी खाने हो, मुर्गी। यस्तो छ नि त मौसम, अनि त्यही भएर चाहिँ जाडोमा खाने तातो तातो सुप भनेर चाहिँ यहाँ तयारी हुँदैछ। गाडी कराएर त्यस्तै। ऊ यसले पनि हेर्नु। अनि आज चाहिँ दिनभरि यस्तै छ। अनि यहाँनिर आगोमा टक्कसँगले पोलेर बनाउने हो, हुँदैन भन् यसलाई।
डराउँदैन पनि।
के डराउनु यो? डर भन्ने नै छैन यसलाई, होइन? यहाँ चाहिँ हाम्रो कुखुरा पोलिँदैछ।
पोलिँदैछ। आज ढेँडो र लोकल कुखुराको सुप, ढेँडो।
सुप। वान वान पिस।
पर्ने हुन्छ।
तुरुक तुरुक झोल भने जस्तै खानुपर्छ। अब एक मुठीको छ कुखुरा चाहिँ, तर यो पुरा जर्खरी गएको हो।
छिप्पिएको छ यो कुखुरा।
अनि अहिलेको हो त यो। अनि यस्तैको दिन पर्खिरहेको थियौँ क्या, यस्तो मौसम भएपछि चाहिँ खानु पर्यो भनेर आज ठिक्क जुरेछ। अनि त्यही भएर यहाँनिर बनाउँदैछन्। यता फुलचुङ्गे भन्ने केटा ऊ हात थाप्दैछ। के भएर हात थापेको?
किन हात थापेको? ल भन त।
पाक पाक गर होइन।
नछुनु अरे अब त म।
ओह, अब फेरि के गर्न आँट्यो? ओह ओह, रक रक त भन्नै पर्दैन साथीहरू।
जुङ्गा सुङ्गा डर लाग्यो यतातिर।
नगर हौ फुलचुङ। फुलचुङ्गेले भिडियो बनाऊँ भनेको के बिगार गर्नु थालिसक्यो।
कुटिदे, कुटिदे त।
अब कुखुरा देखाउनु पनि लाजै भयो त हौ। भुतल्दा त नि भङ्गेरा जत्रो हुन्छ त कुखुरा त नि।
कुखुरा यत्रै यो अर्ग्यानिक।
लोकल त लोकल, त्यही त लोकल तर सानै हुन्छ।
ए तारिका, यता जुत्ता डढ्छ है तेरी म्याम।
भाले भए त ठुलो हुन्छ होला, पोथी भए त सानो भयो।
पक्कै गर्छ है तँलाई।
मेरो छोरा डराउने होइन, हेर्नु नि त्यहाँ शिर समातेको।
यहाँ लगा न, यहाँ लगा।
यहाँ हेर फुलचुङ, यता, त्यता होइन। ल हेर त।
ला।
ला, हाली नै दियो। यस्तो छ उपद्रो। अनि के गर्नु? यता हेर, यता। यहाँ देखा न, यहाँ मोबाइलमा देखा। यता हेर। नगर, त्यहाँ हुँदैन। आया हुन्छ, आया। आथा हुन्छ अरे क्या, आथा हुन्छ।
देखाइदेन।
यता देखाउ त, यता। यहाँ हाममा, हाममा गर्नुपर्छ। हाममा।
लोकल।
हेर त, समाति हिँडेको यस्तो छ। अनि भिडियो गर्नु पो दिँदैन त ऊ। ल हेर त, उसको लागि घोचेर के गर्नु र? हुँदैन, हुँदैन भनेको। फाया गर्नु हुँदैन। यहाँ राख, यहाँ राख, राखी, यहाँ राखी, राखी गर छिटो। हाम्रो चाहिँ आजको मासु, अन्डा नि बिचरा यत्रो रहेछ।
आयो फेरि। के साह्रो।
आजको मासु वान वान पिस, तुरुक तुरुक झोल लाएर खाने हो ढेँडोसँग गमगमी। अब फुलचुङ्गेको फेरि।
तेरो अर्कै सानो भइहाल्छ।
ल, हाम्रो चाहिँ यहाँनिर अब फुपूले पकाउनु हुँदैछ। म चाहिँ मर मसला सबै रेडी गरिदिएको। आगोमा पकाइ खानुपर्छ आज चाहिँ, दामी हुन्छ। म चाहिँ यहाँनिर आएर लुगा न फेरि यता र उता कुदी हिँड्दैछु। अनि मासु फुपूले पकाउनुहुन्छ। आज चाहिँ जाडोमा तातो लोकल कुखुराको सुप खाने हो। तर यो पाकेर खाँदा हुँदा चाहिँ 3 बज्ने रहेछ। दिउँसोको खाएको खै बेलुकै पो हुने रहेछ त। बेलुकै होला जस्तो छ हौ साथीहरू। जाडोमा तातो तातो खानुपर्ने हुन्छ। म चाहिँ ढेँडोसँग खाने हो।
कुकमेन फुपू अनि हेल्पर म मसला टमाटर समटर रेडी गर्ने। अनि अब अचार पनि पिन्नै हाल्ने। लु हाम्रो चाहिँ ढेँडो सुरु हुँदैछ। अनि सुरुमा यसरी लाउनु पर्ने,
डल्ला छिटो उम्लिन्छ।
अनि यसरी यहाँ पकाउँदैछ। यता हेर्नु न, एक कन्ती झोल लगाइरहेछ। अब यसलाई भक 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 उमाल्ने हो अनि खाने हो। तातो तातो मौसमले च्यालेन्ज गरेको छ आज साथीहरू। यो धुवा चाहिँ भन्ने कुरा फेरि यस्तै हुन्छ खालि। दुईतिरै छ यहाँनिर पुरा दुईवटा चुल्हामा धमाधम पाक्दैछ हाम्रो। हतार भएपछि यस्तै हो क्या, गाउँमा बसेर यतिको त गर्नु पर्यो नि त नि, जताततै चुल्हा बनाउने हो, पकाउने हो, खाने हो। हेऱ्यो ढेँडो उडाल्नु आँट्दैछ। ढेँडो चाहिँ खानु चाहिँ मनपर्ने, अब खानै आउँदैन खै, खुब्लुक खुब्लुक निल्नु मान्छ, निल्नु आउँदैन। मैले चाहिँ फर्स्ट टाइम होला हौ पोहोर खाएको एकचोटि, अनि यसपाल खाँदैछु त्यही भएर। अनि यहाँनिर उम्लिँदैछ
तर हाम्रोहरू खाने भन्दा चाहिँ पिठो पिस्नु पर्ने, खै यो घाम पनि लाग्दैन।
हाम्रो सुप।
सराङ्गोमा त्यत्तिकै आगोमा सुकाएर पनि हुन्छ हौ जाँची, सराङ्गोमा पनि सुकाउनु पर्छ है क्या, सराङ्गो तेर्सो पारेर आगो फुकिराखिहालिन्छ बिहान बेलुकै।
कस्तो मजाले बलेको आगो, बाँस भएर होला हुरुरुरु बल्दैछ।
धुवाँहरू राँगाको मासु
मम्मीहरूलाई पनि दिएको त अरे त नि,
तेरो त रहेछ त नि।
यसो आफू खाने अलिअलि राखेर बाँड्दा पो सबै बाँडी गएर। अनि यहाँ दुईतिर मैले खोजेर लिएर यहाँ पिठो बन्दोबस्त गरेकै साथीहरू। एक पोका साथी देउरानीकोबाट, साथी के भन्नु देउरानीकोबाट, अनि एक पोका सासूमाकोबाट ल्याएर दुई पोका लिएको खोजेर मैले। गाउँतिर त्यसरी खोज्दा पाउँछ पो। अब यो अचानक खान आँटेको नि त, त्यही भएर, नत्र त बजारमा पनि पाउनु त पाउँछ। अनि यो चाहिँ गाउँतिरै उयो पिसाएको ढेँडो उडाल्दैछन्। डल्ला पऱ्यो त नि,
मार्नु यो त एकछिनमा मार्नुपर्छ नि कहाँ अनि यो ढेँडो पानी धेर हुन्छ कि क्या,
गाह्रो छ ढेँडो खानु। ला हो र।
यत्रो ढेँडो खाइसक्यो भने त आगोमा भुक्रोमा हाल्दै खाने बेला भइहाल्छ।
अनि को अन्त नि अघि मैले त्यता कति पानी के भनेर त झुस्सी पो भइजाँदो रहेछ।
तर होइन डल्ला पारा त भरे थोरै हुन्छ हुन त। यो अहिले यसरी
हेर्नु है साथीहरू, ढेँडो उडालेको हेर्नु, म पनि हेर्दैछु। अस्तिदेखि खानु भन्दा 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 र बल्ल बल्ल जुरो। सबै कुरा जुर्नुपर्छ नि, अब आफूलाई नआएपछि सबै कुरा जुर्नु पर्यो, जुराउनु पर्यो, अनि मात्र हुन्छ। यहाँ भिडियो बनाउनु नदिएर छोराले यहाँनिर फुपूलाई हेर्नु लाउँदैछु म चाहिँ। यहाँ गाह्रो पो छ त हौ।
बेसार घारीमा गएर पन्ध्र खिचाउनु
ओहो हावामा चल्छ त हौ, दिँदैछ नि त रो। ए यताबाट त भिडियो बनाउनै पाएन। अब मरे आँखा पोलेरै धुवाले त। जे कुरा नि सजिलो त के हुन्छ, कुरा गाह्रो हेर्नु न, केही पो देख्दैन त। ओ उम्ल्यो है उम्ल्यो मजाले। अब चाहिँ आमामामा ल ल ल ल टक्कसँगले बक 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 उम्लिँदैछ। यो अलिक छिपेको कुखुरा हो नि त, यसलाई चाहिँ अलिक निकै बेर उमाल्नुपर्छ यसरी, अनि चाहिँ हुन्छ रेडी। ढेँडो ओह्राल्नेलाई नि चर्कै छ धुवाले, अरू भन्दा नि हावाले क्या, कि यतापट्टि बसेको हुन्थ्यो होला।
अहिले चाहिँ गएर लग त हर्दिया
ल साथीहरू, यो ढेँडो खानु चर्कै छ अघिदेखि नै।
अब एकछिन बल गर्नु अब
अनि यहाँनिर चाहिँ ढेँडो यस्तो मलेको भिडियो बनायो भनेको भिडियो बनाउने मान्छे नभइदिएर हेर्नु नि, फेरि एकछिन विश्राम गरेर ल्याएर त्यहाँ क्यामेरा राखेको, अनि लड्यो भने त्यता फेरि अर्को लेठा पर्छ। अनि म चाहिँ योभन्दा अगाडि खाएको चाहिँ के गरेँ, उयसको गाउँको खाएको थिएँ ढेँडो बनाएर, अनि यस्तो गाह्रो त लागेन।
बङ्को
यो कोदोको चाहिँ साह्रै गाह्रो हुँदो रहेछ हौ। यहाँ कति भइसक्यो, 20-25 मिनट त भइसक्यो होला। एउटा समात्ने एउटा उ गर्ने। यो के हो, सेतो सेतो निस्किनु छोड्नै आँटेन। अनि यहाँ अठ्याउनु पनि चर्कै छ। बल गरेको गरेकै आफ्नो के बलले जित्नु है। चुल्हा बाङ्गेर भत्किनु खोजेर भइसक्यो। यिनीहरू अब इँटा त हो, अनि के सरेर। ओह ओह कता हो कता। आई के गर्नु नि, यो कसै गर्दा नि अब हुँदैन त हो।
अब यत्तिकै खानुपर्छ, अरू कुरा केही
त्यो सेतो सेतो निस्किँदो रहेछ नि त यो।
जाडोमा पच्छ। हामी चाहिँ अब के गर्नु, राम्रो चुल्हा भएन। इ मलाई यस्तो छ,
नजिकबाट भिडियो गरिदिने पनि कोही छैन फेरि, के गर्नु। जति मलो त्यति सेतैमा त निस्किँदैछ, के खानु हौ यस्तो यस्तै हौ। होइन उसले तपाईँ समात्नु त, म बरु गरौँ हौ।
आयो
साह्रै आइसकिनँ त हौ अहिलेदेखि होइन। अब फेरि तान्नु पनि त आउनु पऱ्यो होला नि, अब कसरी तान्छ।
आफूतिर तान्नु हो, त्यसरी गर्ने हो, त्यसरी
ए अब यो चस्मा पनि फेरि फुकाल्नु पर्ने भयो, के गर्नु र। कहिले न मैले भातिजारको तोङ्बा भने यस्तै भयो हौ, गाँठे हौ। खोइ हौ यो चुला त,
छुनु बित्तिकै चुल्हा पनि भत्किजान्छ के।
त्यहाँ त भुइँमै राखेरै बरु हुन्थ्यो होला हौ। अब त भुइँमा राख्दा हुँदैन।
लु राख्नु नि त,
लु यसरी नै
पल्टाउनु नि। अब त्यसरी पल्टिन्छ त आफै।
मैले छोडेँ भने त गाँठे उसको अनुहार
अनि जान्छ नि यो त नि कहाँ
अनुहारमै पुग्ने रहेछ फेरि।
आफूतिर
सक्नै आँटेन हेर्नु न। आमामामामा अहिलेदेखिको होइन मेरो आमै भोक पनि हराइसकिसक्यो, सुप पनि सुक्न आँटिसकिसक्यो। ल हो साथीहरू, गाह्रै भयो खानु।
ढेँडो खाने।
यहाँ पनि फेरि
ल फाइनल साथीहरू, अब जस्तै नि पाकेको होला, अब हामी चाहिँ खाने हो। यहाँ भोक लागिसक्यो, यहाँनिर सुप पनि रेडी भइसक्यो। चोक्टा थोर थोर झोल अलिक लाउनु नि अहिले, अनि सुपसँग खानुपर्छ।
यहाँ फेरि त्यति बाख्रा कस्तो
अहौ माथि तल
अनि यहाँनिर पस्किँदैछ, म चाहिँ यहाँनिर भिडियो गर्नु पऱ्यो।
फेरि यहाँ एउटा फेरि ऊ बनाउने बेला भएछ।
यहाँनिर छ मैले टमाटरको अचार, टमाटर र धनियाँको अचार पिनेको।
यता एउटा फेरि
यहाँ छ ढेँडो,
यसो आगो ताप्ने यसो उ गर्ने ठाउँ बनाउने बेला भएछ।
धमाधम भइरहेछ हाम्रो
माथिको मामले यतिकै नभन्नु न, उसकोमा पल्लो छेउदेखि वल्लो छेउसम्म आइसकिसक्यो।
यो मामला खोइ मामला पस्किनु त
जाडोमा। ए जुन भयो नि हुन्छ त नि।
होइन यो अनि कुखुरा त
ल यहाँ यता आउनु, लु कता बस्नु हुने?
म अनि त्यहाँ जानु
यता सजिलोमा बस्नु नि।
लु
आँसु त्यहाँ कुखुरा त निकै रहेछ, चालचुल गर्दैन त।
त्यो गिरिरहेछ नि त।
म त कुखुरा हाम्रो चाहिँ किन त नि
लु यस्तै छ हाम्रोतिर चाहिँ। यो चटनी यहीँ लाउनुपर्छ टक्कसँगले।
जाउँ भनेर कराउँछ।
हाम्रो भनेको कलङ्केनी कुखुराहरू, यो भनेको
यो चटनी यसरी लाउने। ओहो पत्याको भयो त।
साइलीको सुँगुर छ है एउटा।
लु
उल्का कराउने सुँगुर छ।
यसरी गर्नु न। यहाँनिर अहिले हाम्रो चाहिँ योभन्दा धेरै खानु सकिँदैन होला।
लु ढेँडो चाहिँ पिठो पिठै रहेछ।
अलि यो पाकेन होला है।
पाको पाको।
खै अब यस्तै भयो भयो अहिले।
ए जाडो यस्तो ठन्डीमा पकाउनु पर्छ।
दुईवटा पन्यौले पो। आम्मा
माम पनि कपाल सपाल।
आँसुलाई मासुलाई देखिरहेछ। ए बौला जस्तो गरेर बसेछ।
ल ल आउनु न।
ल आमामा ढेँडो खाएर जिउ बनाउनु है।
अब यो कत्रो हौ,
लु यो चाहिँ
म त झन् बौलै भइरह।
म चाहिँ हात धोइसकेको है साथीहरू।
कहाँ बस्छु म त यहाँ बस्नु। यता बस्नु नि, आउनु।
यता यहाँ
यहाँ त धेरै न्यानो रहेछ हौ।
सबैले देख्छ कि देख्दैन हेर्नु है।
हो नि।
ल साथीहरू, हामी चाहिँ यहाँ बाहिरै बसेर खाएको, जाडो छ।
बस्नु बस्नु।
सिजे मिजे फिजे देख्यो फुपू लाग्ने।
हाम्रो पिकनिक हो यो है।
देख्यौ
कहिले तपाईँले के चिसो लिएर आउने कि के? खै यसरी उचाल्नु त आङी।
ल ल ल
जाउँ है लिएर आऊ।
यहाँनिर चाहिँ तलहरूको आङी हो। अनि यहाँनिर यसरी देखाउनु।
ल ल सुप ल ल ल ल ल ल।
ल हामी यता के भन्छ आँसु।
लु खायौँ भन्नु न।
ल गाइजहरू हो भन्नु।
ल है हेलो गाइस भन्नु।
हेलो गाइजहरू हो।
देख्यो?
आमा क्या खतरा देखिएछ हौ आमा।
यसरी गर्नु, अलिक यसरी, अलिक यसो यसो, यसो यसो।
अहिले यसो छ।
यहाँ म सिकाउँदैछु है। ल साथीहरू,
म बोल्नु जान्दैन यहाँ सिका है। साथीहरू
हेलो साथीहरू गाइस।
खानु थालेको हामी चाहिँ अब सुरु गर्ने सेलाउँछ।
हेलो।
लु युट्युब फ्यामिलीहरूलाई सबैजनालाई नमस्कार भन्नु, तपाईँहरू नयाँ मान्छे।
लु नमस्कार भन्नु।
मान्छे नानीहरू
मलाई चाहिँ तर आउँदैन साथीहरू, अब खै निल्नु अरे, निल्नै आउँदैन, म त चपाउनु आइहाल्छ त। लु खानु आङी खानु।
यस्तो चोप्नुपर्छ हौ, यसो गरेर।
क्या दामी ल।
अनि
अनि यहाँ लोकल कुखुरासँग खाँदैछौँ
लु जस्ती
धमाधम।
अस्ति अलिकति पेलेको के उता उति बाँडा ढेँडो पनि खाएन, रोटी पनि खाएन हौ। त्यो पिठो त 5-6 जनालाई दुई माना दुईमा दिने।
नुन अलिक मल भयो क्या। अनि
ठिकै छ।
अब फेरि पेल्नु पर्ने त्यसलाई।
चपाउँदो पो रहेछ। चपाउँदो रहेछ।
डल्लो यस्तो खुरुक्क निल्नु क्या।
म त हेरिरहेको त।
निल्नै आउँदैन हौ।
होइन, चपाउँदा पनि केही हुँदैन, चपाएर निल्दा पनि
यसो गर्नु,
ल प्लास्टिकको गिलास छ त ऊ त्यहाँ
हुन्छ
खोइ होस् या, म चाहिँ मरि मरि लिएर आएको।
त्यत्रो। खै कसरी अरे
यसो गर्नु ल।
खुटुक्क निल्नु नि।
त्यस्तो साह्रो परेको निल्नु अनि
पर्दैन तँलाई देखाएको।
सिका नै आयो हौ। म त यो निल्यो भने त अनि खाएको जस्तो लाग्दैन त, अनि भुँडी नै नगर्ने रहेछ त।
अनि कहाँ अनि कोदोको अनि ढेँडो खाने यसरी त हो त नि,
हो अरे मलाई पनि थाहा छ कि अन्त होटेलमा गएर खानु त मेरो त बेइज्जत हुने रहेछ।
यसरी खाने हो त।
होइन, चपाएर खान्थ्यो।
पहिला पहिला म पनि चपाउँथेँ नि त नि,
तर
चपाउनु आइहाल्छ त अनि अब के गर्नु अनि।
चपाउनु भन्दा पनि नचपाइकन निल्नु नि, खुतु खुतु बरु।
अनि टाँसिन्छ नि त नि सबै, यता टाँसिन्छ उता टाँसिन्छ।
खै मलाई त टाँसेको छैन है।
ल ल त्यसो भने
टाँसिएन भने खाँदा भयो।
टमाटर अनि यस्तो कुखुराको मासुमा मिल्ने त यही हो।
खै तपाईँ चाहिँ यता बसेको हुन्थ्यो नि हौ, देख्थ्यो होला त सबैजनाले।
दे होस्, होइन हुन्छ हुन्छ,
यहाँ
यता आएर बस्यो भने
म अघि देखिसकेको, म झन् खतरा मार्ने,
मिलेर बस्यो भने देख्छ,
तपाईँ फेरि पर पर पुगिसक्यो।
मिलेर होइन हौ, मिलेर बस्यो भने देख्छ हौ।
लु यता आउनु,
ल
म झन् खतरा मार्ने मान्छे झन् साह्रो अघि देखेन।
त्यता सासू बस्छ, ए सासू बस्छ अरे बुहारी। भोलि पछि यसो हेर्नु पो हुन्छ त, मेमोरी हुन्छ मेमोरी।
गाइज हाम्रो यो चिसो हो।
अब भाइरल चाहिँ हुन्छ हुँदैन थाहा छैन है साथीहरू।
यहाँ आउँदा त यसको भिडियो हेरेको छैन, उहाँ आउँदा त हेरिरहन्थ्यो। खै
अब गएर हेर्नु,
अब गएर हेर्नु पर्यो।
खुब चाहिँ चिसो खानुहुन्न र?
म त खान भयो।
खानु थोरै नखानु।
खानु है।
खाऊ खाऊ। लु यहाँ पो घर बनाएर बस्नु यहाँ
लु त्यहाँ हेर्नु त अनि आउनु यता।
तपाईँलाई जतिवटा उता पर घर उयो छ नि यस्तो कोठा, यस्तो आगो फुक्ने, त्यो राखान धारानले त्यस्तो भएको नि।
त्यहाँ भोरिहाल्यो मान्छेले कति घरले पुग्दैन भन्थ्यो।
लु लु तपाईँ त्यो पिरामा बस्यो भने चाहिँ देख्दैन होला अग्लो भएर,
तपाईँ त कहाँ देख्नुहुन्छ त भरै देख्छ, यहाँनिर बस्छु।
टाउको काटी जाला
के भन्छ हौ,
भोटेमा।
लुना त है बरु यसै गरेर बस्नु पर्यो।
यता बस्नु
मैले यता सरेको छु त, तैँले यता आउनु।
ए
भयो लु देख्छ अब चाहिँ, म अघि यहाँ देखेँ क्या।
नसर्नु, भरे नदेख्ला फेरि धेर सरेर। म पनि सानो मान्छे अगाडि अगाडि घुसिरहेछु।
यो हाम्रो आमाको होला होइन, यो चिसो पोखिएला।
ए हुन्छ।
जाडो भयो भने चिसो खानु छोड्नु हुँदैन साथीहरू।
त्यो नाके नाके भइरहेछ झन् बुहारी चिसो नखा बरु त्यो सुप झोल चाहिँ खाऊ।
नाके नाके म त खाँदिनँ चिसो।
अब नाकेलाई यसलाई ठिक गर्नुपर्छ कोदोको ढेँडोलाई। हेलो गाइज, हामी चाहिँ अब ढेँडो खानु लागेको हो। ढेँडो पनि खै पक्रिनु मान्दैन पो त।
उयो पानी उयो भयो क्या
पिठो मसिनो भयो हौ यो।
यो यस्तै राम्रो
अलिक अलिक उयो भएन क्या। हाम्रो आमाले यता लडाइदिनु भयो है क्या मलाई, हो नि है।
के होइन राम्रो छैन।
निल्नु भन्नु चबाउनु आइहाल्छ मलाई।
कुसुमले मलाई हिजो उहाँ तपाईँले यहाँ लगाइदिनु भयो क्या भन्दैछ।
आज नि यता त्यसो भन्दै
हिजो के पो ए त्यो चाउचाउ खानेको यति
त्यो चाउचाउ खाएको मलाई त थोरै लगायो भने अगाडिदेखि। अनि
लाउने त मै हो नि त, र पनि अलिकति हो धेरै जस्तो लागेको थियो मेरो।
अन्त नि म नि आज यहाँ त्यसै हुँदैछु।
कति 4 बज्यो कि 3 मिनट साढे भयो।
है 3:30 भयो होला झन्डै फुलचुङ सुतेर हो,
ढेँडो खायो भने त अडिलो हुन्छ, म त अब भरे खानु पर्दैन।
नत्र त फुलचुङलाई।
यस्तो ढेँडोले कस्तो अडिलो पो हुन्छ त।
ल जेसुकै भन्नु साथीहरू, म चाहिँ नचपाइ सकिनँ निल्नु। अहिले फेरि हस्पिटलमा कुद्नुपर्छ है।
हट्टेरिका
होइन अनि यसो नि त यो किलकिलेबाट छिर्दैन त नि। मासु त मिठो भयो नि,
छिप्पिको पोथी रहेछ।
तातो तातो यहाँ मिठो हुँदैछ।
खानु, $1 लगाइदिन्छु।
खानु। अब मेरो गाला यो भात खाएपछि जम अस्ति तल यति होइन साँच्चै गाला यति खोले खाएको अस्ति धानको चामलमा खोले बनाएछ त्यो साङ्गेको आमाले।
सुत्नु अब।
अनि खाउन बढियामा भन्थ्यो। अगाडि रक्सी खाएँ एक पावा, अनि खोले पकाउँदैछ उसको आमालाई पनि दिनु भने। अनि बाजे पनि हामी गफ गर्दै खाँदै गरेको त रक्सी खाएर रक्सीले बरु गाला परेन, खोले पकाइदिएको चामलमा यस्तै कोदो पिठो लागेको छ। अनि पस्किदियो थालमा, खानु भने नखाने भने त खाऊ कि खाऊ, एकछिनमा त गाला त जम जम पोल्यो।
कोदोले मातेको।
मलाई त गालामा लाग्छ।
ढेँडो खाँदाखेरि गालामा लाग्यो अरे।
अनि रातमा
अरू सबैजना साइलेन्ट छ।
हाम्रो दुईवटा केटाकेटी खानु जानेको छैन यस्तो।
दिनुपर्छ,
आमी मात्र बोल्नु हुँदैछ।
सिकाउनुपर्छ।
तातो भयो, अहिले फुल्चुङ उठ्छ फेरि। ल साथीहरू, भिडियो चाहिँ फेरि लामो हुन्छ अहिले फेरि एकछिनमा भेट्नुपर्छ। अब गफ गर्दै खाइँदैछ, टाइम लाग्छ ल।
स्कुलबाट आउनु बेला भयो होला।
मम्मी चाहिँ भर्खर आउनुहुँदैछ।
हामी त खाएछ
अब
सासु बुहारी बेसार केलाएर हिजो अहिले
भात लाएर
कति छ र ठुली बेसार?
बेसार त
बेसार केलाउनु त
अस्तिदेखि आमा छोरी बुहारी छ त।
अनि मस्काउनु नसकेको।
ए हुन्छ
लोरा बनाएको छ नि।
पाल
ला
पिठो सेतै छ।
ए परान जाने गरेर रुँदो रहेछ, म त मरेँ।
परान जाने गरी रुयो फेरि।
प्या प्या गर्नु थाल्यो।
हेर त तिमीहरूको ढेँडो भाइ उठेछ।
ओइ नानी रुन्छ। ए
फुल्चुङे हुरुक्कै भनेर रुयो अब।
अनि उहिले त अनि बेलुकाको यस्तो ढेँडो उब्रो भने त्यहाँदेखि डल्ला यस्तो पारो अनि आगोमा ततायो पहिला, आगोमा पोलो अनि एउटा हातमा नुन बोक्यो अनि यसो चोप्दै खाँदै हिँड्यो।
यसले के खायो भन्नु हो? आम्मा इस्माभरि खाएको छ। होइन मिठो छ।
हामी।
फाइनली साथीहरू, हामीले चाहिँ खाइपी गरेर धन्दा सना सनाक्सिने गरिसकेको। अनि अब आज चाहिँ यस्तै भयो दिनभरि, बिहानदेखिको बेलुकासम्मको यस्तै छ मौसम चाहिँ आजको चाहिँ। अनि त्यही भएर यस्तै मौसम भएर नै खाएको हो, तातो तातो लोकल कुखुराको मासु र ढेँडो खाएको आज चाहिँ। अनि त्यही भएर चाहिँ हजुरहरूलाई के कस्तो लाग्छ मेरो भिडियो पुरा हेरेर कमेन्ट गरिदिनु पनि नबिर्सिनु होला भन्दै अनि फेरि पनि भन्न चाहन्छु हजुरहरूलाई, मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु नबिर्सिनु होला भन्दै आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु साथीहरू। भोलि फेरि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।